नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी नेपाली राजनीतिका ताजा केही घटनाक्रमहरूको विषयमा सत्तारूढ दलका नेताको भनाइ अथवा धारणा बुझ्नेछौँ। खास गरी केही चर्चामा रहेका प्रकरणहरूमा पक्ष र विपक्षमा केही तर्कहरू भइरहँदा सत्ता पक्षले ती विषयहरूलाई कसरी हेरेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता सांसद सूर्य ढकाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
यो सुरुवातमा यो सहकारी बचत दुरुपयोग छानबिन गर्न बनेको संसदीय विशेष समितिले 99 दिनको अध्ययनपछि एउटा प्रतिवेदन दियो।
हजुर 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 हजुर
यो प्रतिवेदनपछि पक्ष विपक्षमा थरीथरीका भनाइहरू बाहिर आइरहेछन्।
हजुर हजुर।
खास यो प्रतिवेदनले देखाएको कुरा चाहिँ के हो, तपाईँलाई चाहिँ के लाग्छ?
हिजो मात्रै सदनमा सभापतिज्यूले प्रतिवेदन पेश गर्नुभएको छ र सभामुखले त्यो प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्नको निम्ति सरकारलाई निर्देशन गरिसक्नु भएको छ। सरकारले त्यो प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिसकेको छ। त्यसकारणले जुन उद्देश्यको लागि छानबिन समिति बनाइएको थियो त्यो उद्देश्यलाई फुलफिल गर्ने गरी, सहकारीको अनियमिततालाई चाहिँ नियन्त्रण गर्ने गरी, रोकथाम गर्ने गरी, त्यसका दीर्घकालीन र अल्पकालीन समस्या र चाहिँ समाधानका उपायहरू खोज्ने र देखाउने गरी प्रतिवेदन आएको छ। यसलाई सरकारले अक्षरशः कार्यान्वयन गर्छ।
अलि बढी चर्चा जस कारणले यो समिति बन्यो, रासोपा सभापति रवि लामिछाने जसको अलिक बढी चर्चा छ यो सन्दर्भमा, शिशिर खनाल जो समितिको सदस्य पनि हुनुहुन्थ्यो अनि रासोपा सांसद पनि, सहकारी अनियमितता प्रकरणमा सभापति रवि लामिछाने निर्दोष साबित भएको भन्ने कुरो चाहिँ उहाँले आज मात्रै भन्नुभएको छ।
हजुर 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 हजुर।
त्यस्तै हो कुरो।
अब सभापतिज्यूले सदनमा पेश गरेको प्रतिवेदन सबै अक्षरशः त हामीले पनि पढेका छैनौँ होइन, त्यो हाम्रो हातमा आइपुगिसकेको पनि छैन। अब सभामुखले सबै जनप्रतिनिधिको हातमा त्यो प्रतिवेदन अक्षरशः जे लेखिएको छ त्यही नै पुग्छ। यसलाई तोडमोड नगरिकनै जनप्रतिनिधिको हातमा, सङ्घीय माननीयहरूको हातमा यो दिइनेछ, पठाइनेछ भनेर सदनमा व्यक्त गर्नुभएको छ। तर अब यसको सार सभापतिले रोस्टमबाट व्यक्त गरेको विचारको आधारमा के कुरा अनुमान गर्न सकिन्छ भने ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने सन्दर्भमा विभिन्न सहकारीहरूबाट 85 करोड होला ठ्याक्क होइन, यो तलमाथि हुनसक्छ 1-2 करोड, 85 करोड रकम सहकारीबाट त्यहाँ ल्याइएको छ, त्यो अनियमितता छ। त्यसरी सिधै त्यो ग्यालेक्सी टेलिभिजनले ल्याउन र लैजान पाउने सहकारीको नियम, ऐन, कानुन, विधि, सिस्टम, प्रक्रिया, त्यसको मूल्य मान्यता, त्यसका चाहिँ नियमावलीहरूबाट त्यो दिन मिल्दैन, त्यो लान मिल्दैन थियो भनेर त्यो प्रतिवेदन उल्लेख छ। अब मानव 85 करोड रुपियाँ ग्यालेक्सी टेलिभिजनमा ल्याएको त्यो हिनामिना भएको त्यो नाम कोड भएको छ, जीवी राई, रवि लामिछाने अनि एकजना अर्को को, तिनजनाको नाम त्यो प्रतिवेदन कोड छ। त्यो पैसाको जवाबदेही हुनपर्छ कि पर्दैन? त्यो पैसाको जवाबदेही हुनुपर्छ
त्यही त, उनीमाथि सहकारीबाट त्यो गोर्खा मिडियामा आएको पैसा खर्च गरेको विषयमा मात्र प्रश्न उठाइएको छ होइन र? त्यसमा
होइन? अनि म भन्दैछु, अनि त्यो चाहिँ त्यो पैसा हिनामिना गर्नुलाई कारवाही गरियोस् भनेर अन्त्यमा लेखिएको छ होइन। अब उहाँलाई कारवाही गर्नुपर्छ भन्ने मेरो नियत होइन, तर सहकारीको पैसा ल्याएर जुन जुन सहकारीबाट चाहिँ ग्यालेक्सी टेलिभिजनमा पैसा ल्याइयो नि, ती सहकारीहरू अहिले समस्याग्रस्त छन्, ती सहकारीहरू अहिले चाहिँ बन्द छन्, तिनका सञ्चालकहरू अहिले फरार छन्, कोही हिरासतमा छन् होइन। त्यस कारणले अब त्यो सहकारीको जुन निक्षेपकर्ताहरू हुन्, बचतकर्ता हुन्, तिनले त्यो पैसा पाउनुपर्छ भन्ने कुरा हो। तिनले पैसा नपाएको हुनाले यो कुरा उठेको हो। हामीले चाहिँ यहाँ बचत गऱ्यौँ र बचत फिर्ता पाएनौँ भनेपछि छानबिन गर्दै जाँदाखेरि त्यो पैसा कहाँ आएको रहेछ? ग्यालेक्सी टेलिभिजनमा। ग्यालेक्सी टेलिभिजनका सञ्चालक, प्रबन्धक, अध्यक्ष को हुन् भन्दा यी हुन्। यिनले त्यो पैसा ल्याएर तिरेनन् भनेपछि त तिर्नुपर्छ कि पर्दैन? तिर्नुपर्छ।
तपाईँले यो सुन्नु भएको छैन, अधिकांश रासोपा नेताहरूले रवि लामिछानेले चाहिँ क्लिन चिट पाएको भनेर भनिरहेछन् नि होइन?
अब उहाँहरूले के ठान्नुभएको रहेछ भने अब सिधै तिर्नुपर्छ भनेर चाहिँ उल्लेख गरिएन भन्ने उहाँहरूको बुझाइ होला। तर त्यही प्रतिवेदनको एउटा अंश अहिले बाहिर आएको छ, अक्षर छ। त्यहाँ के भनेको छ भने 3 जना 4 जनाको नाम कोड गरेर त्यो पैसा उहाँहरूले तिर्नुपर्छ, यो पैसा हिनामिना गरेको हुनाले कारवाही गर्नुपर्छ भनेको त के हो त?
त्यही त, अब सहकारीबाट जुन गोर्खा मिडियामा आएको पैसा खर्च गरेको भन्ने विषयमा चाहिँ प्रश्न उठ्यो।
त्यो तिर्नुपर्छ भने होइन र?
कम्पनीमा आएको पैसा खर्च गर्दामा कुनै एमडी कारवाहीमा पर्ने त्यो कानुन छैन, त्यसकारण पनि क्लिनचिट पाएको तर्क गर्नेहरूले त्यसो भन्छन् क्या।
होइन होइन होइन, क्लिनचिट त उहाँहरूले पाउनु भएन होइन, त्यहाँ फोकसै छ होइन। क्लिनचिट पाएको भए राम्रै हुन्थ्यो। एउटा पोलिटिक्समा लागेको देशको गृहमन्त्री उपप्रधानमन्त्री भइसकेको नयाँ शक्तिको रूपमा उदाएको एउटा व्यक्ति एकदम पारदर्शी भएर आइदिएको भए हामीलाई पनि गर्व हुन्थ्यो। किनकि देश बनाउँछु भनेको आएको मान्छे इमान्दार भए त देश बन्यो भने त हामीलाई पनि फाइदा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि अब त्यो देखिएन। तर सवाल कहाँनिर भयो भने उहाँले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्नको निम्ति ल्याएको रकम कहाँनिर हो, कहाँबाट हो त? सहकारीबाट होइन। ती सहकारीहरू आज त्यही कारण डुबेका छन् कि छैनन्? त्यो डुबेका सहकारीमा बचत गरेका ती बचतकर्ताहरूको पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन? यसको जिम्मेवारी रविजीले पुरा गर्नुपर्छ कि पर्दैन?
तपाईँले भने जस्तै हो भने पनि समितिले त काम पुरा गरेका र अब फेरि गृहमन्त्रीको परीक्षा होला होइन त?
हजुर हजुर,
गृहमन्त्रीलाई रोक्ने केही त्यो तत्त्व, त्यो स्वार्थ केही छ जस्तो लाग्छ अथवा छैन?
होइन। अब जुन प्रतिवेदन पेश गरिएको छ त्यो प्रतिवेदन जनताले थाहा पाउने गरी अक्षरशः कार्यान्वयन गर्नुपर्छ। यसमा चाहिँ छल कपट बेइमान धुर्ताई दाउपेच गर्नु हुँदैन। निष्पक्ष ढङ्गले यो चाहिँ छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ र मकै बेचेर आधा पेट खाएर रकम बचत गरेका ती बचतकर्ताहरूको रकम सहकारीहरूले फिर्ता गर्नुपर्छ।
कतिको आशावादी हुनुहुन्छ?
होइन, यो काम चाहिँ यो सरकारले गर्न सकेन भने यो सरकार असफलताको ट्याग लाग्छ।
तपाईँकै सत्ता सहयात्री दलको गृहमन्त्री हुनुहुन्छ, कतिपय उहाँकै दलका नेताहरूको विषयमा पनि प्रश्न उठेको छ।
हजुर, उठेको छ।
यसो हुँदा चाहिँ छानबिन चाहिँ त्यसै अनुरूप अगाडि जान्छ जसरी आम मान्छेहरूले अपेक्षा गरेका छन्।
होइन, अब यो सरकार जस्तै सरकार विभिन्न उत्पादन सम्बन्धसँग सरकार निर्माण हुने गर्छ होइन। जस्तै सामन्तवादी उत्पादनको जगमा सामन्तवादी राज्य व्यवस्था, पुँजीवादी उत्पादन सम्बन्धमा पुँजीवादी राज्य व्यवस्था, समाजवादी उत्पादन सम्बन्धमा समाजवादी राज्य व्यवस्था, यस्तो उत्पादन सम्बन्धबाट सरकार बनेको हामी पढ्छौँ, देख्छौँ। तर यो सरकार चाहिँ जनताको माग र राष्ट्रको आवश्यकताको जगमा बनेको सरकार हो। यो कुनै उत्पादन सम्बन्धसँग बनेको सरकार होइन। यो जनताको माग, राष्ट्रको आवश्यकताको आधारमा यो सरकार बनेको हुनाले यो सरकारले नेकपा एमालेका नेता कार्यकर्ताहरूले सरकार सहकारीको पैसा अपचलन गरेका छन् या भ्रष्टाचारसँग जोडिएका छन्, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू सहकारीको रकम अपचलन गरेका छन् या भ्रष्टाचारमा जोडिएका छन् भने तिनको मुख नहेरिकन यो सरकारले कारवाही गर्न सकेन भने यो दुवै पार्टीको भविष्य समाप्त हुन्छ।
मैले यो किन सोधेँ भने सार्वजनिक भएका कतिपय त्यो तथ्य प्रमाण भनेर जे बाहिर आएका छन् नि ती चाहिँ झुटा हुन् भन्ने तर्क पनि भइरहेछ।
हजुर हजुर
विगतमा पनि समितिहरूले त्यस्ता प्रतिवेदनहरू सार्वजनिक हुने गर्थ्यो, कार्यान्वयनमा आएका अलिक कमै सुनिन्छ, त्यसो भएर शङ्का व्यक्त गरेँ क्या मैले।
हजुर, त्यो त मैले भने नि, अब सदनमा सदन अवरोध गरेर करिब करिब हामीले 2 महिना सदन अवरोध गरेका छौँ होइन। त्यसको जगमा संसदीय छानबिन समिति बनेको छ, त्यसले एकदम मिहिनेत गरेर प्रतिवेदन समयमै बुझाएको छ। यसलाई अक्षरशः कार्यान्वयन गरिएन भने सरकारप्रति जनताको अविश्वास हुन्छ। यस्ता आयोगहरू, यस्ता समितिहरू, यस्ता चाहिँ प्रतिवेदनहरू छलफल गरेर अनि टुङ्गाएर चाहिँ पेस गरियो भने नि कार्यान्वयन हुँदैन भन्ने कुरा त्यो मनक स्थापित भयो भने राज्यप्रति, यो सिस्टमप्रति अविश्वास हुन्छ। त्यो अविश्वास खडा हुनु भनेको राज्यमा त्यो अविश्वास खडा हुनु हो होइन। काम त्यही त त्यो भएको हुनाले मलाई के, त्यस कारणले मलाई के विश्वास छ भने यो कामको अगुवाई अहिलेका प्रधानमन्त्री र अहिलेका गृहमन्त्रीले गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूकै पार्टीको सरकार छ क्यारे, कतिको त्यही भएर कति विश्वस्त हुनुहुन्छ भनेर सोधेँ मैले।
हेरौँ न, 2 महिना हेरौँ न।
तपाईँले त तपाईँहरूबाटै छुट्टिएको दलको एकजना सचेतकलाई पनि कारवाही गर्नुपर्छ भनेर माग गर्दै हुनुहुन्थ्यो हिजो, खास कारवाही गर्नुपर्ने चाहिँ किन?
जस्तै उहाँले चाहिँ सञ्चार माध्यम मार्फत कालापानी लिपुलेख लिम्पियाधुरा यो हाम्रो भूभाग होइन, भारतको दावा चाहिँ जायज छ भनेर उहाँले संविधान विरोधी होइन, राष्ट्रघाती, जनविरोधी कुरा उहाँले अभिव्यक्ति गर्नुभयो। यो अभिव्यक्ति दिए बापत मलाई लाग्छ त्यो पार्टीले पनि उहाँलाई कारवाही गर्नुपर्छ। यदि उहाँहरूको चाहिँ एउटा जनप्रतिनिधिले, एउटा पूर्व मन्त्रीले, एउटा पार्टीको पदाधिकारीले होइन, जो संविधान विरोधी कुरा लोगो लगाएर, अहिले मैले लगाएको लोगोमा चुचे नक्सा छ, उहाँले पनि त्यो लोगो लगाउनु भएको छ। अनि यही सिस्टमबाट उहाँ प्रतिनिधि सभाको सदस्य हो, त्यो लोगो लगाएर अनि जनताबाट निर्वाचित भएको एउटा जनप्रतिनिधिले भौगोलिक अखण्डतालाई खण्डित गर्ने जुन अभिव्यक्ति दिनुभएको छ, यो मुलुकको निम्ति, राष्ट्रको निम्ति दुर्भाग्य हो। त्यो पार्टीले उहाँलाई कारवाही गर्नुपर्छ। योभन्दा अगाडि म सुनाउन चाहन्छु, सरिता गिरीले चाहिँ त्यो बेला
अलिकति त्यो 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 तपाईँहरूको पार्टीको अलि धेरै आलोचना गर्ने भएर त्यसो कारवाही गर्नुपर्छ भन्नुभएको कि कारण नै त्यही हो?
होइन मानौ न, यो चाहिँ चुच्चे नक्साको बारेमा संविधान संशोधन गरेर अनुसूची 1 मा राख्ने सन्दर्भमा एकजना माननीयले म विपक्षमा मत हाल्छु, त्यो चाहिँ भूभाग भारतकै हो भने बापत उहाँको चाहिँ जनप्रतिनिधि बर्खास्त भएको छ, पार्टीले उहाँलाई पार्टीको साधारण सदस्यबाट नै कारवाही गरेको छ।
अब त्यसो भन्ने हो भने तपाईँले व्यक्तिगत रूपमा चाहिँ सदनमा उठाउनु भयो, उठाउन चाहिँ संस्थागत रूपमा बोल्नुपर्ने होला, त्यसो त गरेको छैन एमाले।
हजुर होइन, अब त्यो कुरा उठेको छ, अब त्यो कुरा सदनमा रेकर्ड भएको छ होइन। त्यसलाई चाहिँ मैले आफ्ना विचार राखेको बेला सदनले ताली पिटेर पनि त्यसलाई अनुमोदन गरेको छ। अब त्यो पार्टीको राष्ट्रिय चरित्र के हो? त्यो दक्षिणपन्थी भाषमा, दक्षिणपन्थी उत्कर्षमा पुग्या हो या राष्ट्र, राष्ट्रियता र नेपाली जनताप्रति प्रतिबद्ध हो भने उसले माफी मात्रै मागेर हुँदैन, पदबाट र दुवै ठाउँबाट उसलाई पार्टीले बर्खास्त गर्छ होला जस्तो लाग्छ। गरेन भने त्यो चाहिँ भोलि कालान्तरमा यसको परीक्षा हुन्छ।
अब एमाले काङ्ग्रेसको सत्ता समीकरण बनेपछि अलिक बलियो सङ्ख्या भनौँ न, दुई दल तलमाथि नहुँदासम्म समीकरण टुट्दैन कि भन्ने आम मान्छेलाई पनि लागेको छ क्या।
हजुर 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 हजुर।
अनि बलियो सरकार बनेपछि त्यही अनुसार काम होला भन्ने अपेक्षा पनि थियो। सत्तामा पुगेपछि तपाईँको अध्यक्षको अलिक दम्ब बढ्दो रहेछ क्या हो? त्यो टसल अलिक बढी भयो हो प्रतिपक्षीहरू अथवा अरूहरूसँग चाहिँ? जे जे घटनाक्रमहरू सार्वजनिक भएको छन् नि।
एउटा जस्तै अहिले नेपाली समाजमा एउटा तब्का छ, एउटा समूह छ। त्यो तब्का र समूह भनेको के हो भन्दाखेरि नेपालको प्रगति नचाहने, नेपालको राजनीतिक स्थिरता नचाहने, नेपाललाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढेको पनि हेर्न नचाहने र नेपाललाई सधैँ अस्थिरतामा चाहिँ रुमलिएको हेर्न चाहने, देख्न चाहने एउटा तब्का छ। त्यो तब्काले चाहिँ हाम्रो पार्टी अध्यक्षलाई, अहिलेको प्रधानमन्त्रीलाई के कसो गरी चाहिँ विभाजित बनाउन सकिन्छ, के कसो गरी चाहिँ यसलाई चाहिँ कमजोर बनाउन सकिन्छ भनेर सुरुदेखि लागेकै छ। त्यो तब्काले केपी ओलीलाई राम्रोसँग बुझेको छ। जस्तै उसले के बुझेको छ भन्दा, मानव हेरौँ न, छलफल गरौँ न, राजा महेन्द्र पनि एउटा शक्ति थियो क्या। भन्दा मतलब जस्तै राजा महेन्द्रले विश्वमा चाहिँ प्रजातन्त्रको लहर चलिरहेको बेला बीपी जस्तो एउटा राष्ट्रिय नेतृत्व निर्वाचित प्रधानमन्त्री भएको बेला त्यो व्यवस्थालाई कु गरेर पञ्चायती व्यवस्था ल्याए भने एउटा एन्टी करेन्ट ल्याएर उनले टिकायो। त्यसै गरी बीपी पनि एउटा त्यस्तो व्यक्ति हो जो म आएँ त्यो किन त्यसो गरिरहेको छ म भन्दैछु।
मैले अलिकति जोड्न खोजिरहेको
अनि बीपीले पनि चाहिँ राणा शासनलाई अन्त्य गरेर देशमा बहुदलीय व्यवस्था ल्याउन सकिन्थ्यो आँट गरे, दुई तिहाई सहितको सरकार निर्माण गरे। अर्को चाहिँ भनेको प्रचण्ड पनि हो। प्रचण्ड पनि 10 वर्ष हिंसात्मक युद्ध गरेर त्यसलाई शान्ति प्रक्रियामा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेले प्रचण्ड। अर्को भनेको चाहिँ गिर्जा तपाईँको चाहिँ 10 वर्ष हिंसात्मक युद्ध गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, संवैधानिक राजतन्त्रलाई छोडेर बहुदलीय व्यवस्था अथवा गणतन्त्रको नारामा आफूलाई उभ्याउने। अर्को भनेको मदन भण्डारी। विश्वमा कम्युनिस्ट आन्दोलनमा त्यो प्रश्न उठेको बेला, विश्व कम्युनिस्ट आन्दोलन विघटन भइरहेको बेला जनताको बहुदलीय जनवादबाट विश्व कम्युनिस्ट आन्दोलन दिशानिर्देशन गर्ने मदन भण्डारी। त्यस्तै एउटा क्षमता भएको व्यक्ति भनेको केपी ओली हो। यो चाहिँ त्यो तब्काले बुझेको छ। त्यस कारणले केपी ओलीलाई कमजोर बनाइयो भने नेपालको लोकतन्त्र कमजोर हुन्छ, केपी ओलीलाई कमजोर बनाइयो भने मूर्छित सपनाहरू जागृत हुन सक्दैनन्, केपी ओलीलाई कमजोर बनाइयो भने देशलाई समृद्ध नेपाललाई सुखी नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्ने कुरामा अवरोध सिर्जना हुन्छ। त्यस कारणले केपी ओलीलाई कमजोर बनाइयो भने जातीय नाराहरू, भेकीय नाराहरू होइन, अनि त्यसपछि गएर तपाईँको पृथकवादी विचारहरूलाई चाहिँ मलजल गराउन सकिन्छ। यसको बाधक भनेको केपी ओली हो। त्यस कारणले केपी ओलीलाई कमजोर बनाउनु भनेको नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कमजोर बनाउने भन्ने कुरो बुझेको छ। अनि त्यस कारणले गर्दाखेरि केपी ओलीलाई चाहिँ कसरी कमजोर बनाउन सकिन्छ भन्ने ढङ्गले एउटा तब्का लागेको छ। अहिले चाहिँ हाम्रो पार्टी अध्यक्षले यो अहिले सरकारमा गइसकेपछि, प्रधानमन्त्री भइसकेपछि असाध्यै संयम ढङ्गले सबैलाई समेट्ने हिसाबले देशको अभिभावकत्व हुने गरी आफ्ना विचारहरू, आफ्ना दृष्टिकोणहरू हिजो मात्रै सदनमा बोलेको कुरा सुन्नुभयो भने पनि त कति जिम्मेवार भएर कति गहिराइबाट उहाँले विचार राख्नुभएको छ। म त्यो संयुक्त राष्ट्र सङ्घको त्यो सभामा देशको शिर उच्च हुने गरी 3 करोड नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्ने गरी आफ्नो भूमिका खेलेर आफ्ना विचारहरू दृष्टिकोण राखेर आउनेछु।
त्यसो त भन्नुभयो कि यो खास गरी स्थानीय तहसँग बेला बेलामा टसल परिरहेको देखिन्छ क्या। यो काठमाडौँको मेयरसँग चाहिँ अलि लामै समयदेखि चलिरहेको जस्तो देखिन्छ प्रधानमन्त्रीको। कुनै बेला त्यो तबला पारिदिनु भएको थियो क्यार, अहिले सार्वजनिक जुवारी चलिरहेछ। खास यसको अर्थ के हो भनेर सोध्नु खोजेको थिएँ मैले।
होइन, मैले भने नि त्यो तब्काले, अहिले मैले भनेको तब्काले केपी ओलीलाई कहाँसँग जुदाइदिने त भन्दा केपी ओलीलाई चाहिँ बालेनसँग जुदाइदिएपछि अब के हुने भयो त? अरे बाहिर केपी ओली जस्तो मान्छे बालेनसँग जुझ्ने हो, बाहिर हेर्नु कुरा, के केपी ओलीले बालेनसँग जुझ्नुहुन्छ त? के त्यो हैसियत हो त? होइन।
त्यसैले बालेनले उठाएका होइन, त्यही त म भन्दै होइन, हाम्रो पार्टी अध्यक्ष बालेनसँगका कुरा त बालेनसँग जुझ्नुपर्ने, बालेनसँग प्रतिवाद गर्नुपर्ने, बालेनसँग चाहिँ जोहरी खेल्नुपर्ने कुरा केही होइन।
त्यो मैले पनि त्यही सोध्न खोजिरहेको थिएँ, खास देशको कार्यकारी प्रमुख एउटा महानगरको मेयरसँग टसलमा उत्रनु कति सही हो?
तर त्यो एउटा तबकाले नेपालको स्थिरता नचाहने, नेपालको प्रगति नचाहने, नेपालको समृद्धि नचाहने, नेपालको चाहिँ नेपाली जनताको चाहिँ उज्जवल भविष्य नचाहने त्यो एउटा तबका छ। त्यो तबकाले हाम्रो पार्टी अध्यक्षलाई, अहिलेको मुलुकको प्रधानमन्त्रीलाई चाहिँ कमजोर गराउनको निम्ति के गरिदिएको छ भने बालेनसँग मान्छेको केही आशा छ होइन, त्यो देखिन्छ जनमत। अनि त्यहाँ लगेर जुधाइदिएपछि के हुनुभयो भने जित्दाखेरि पनि बालेनलाई फाइदा, हार्दाखेरि पनि बालेनलाई फाइदा। त्यो बालेनलाई पनि थाहा छैन यो कुरा, बालेनसँग अगाडि पछाडि भएका मान्छेलाई पनि थाहा छैन यो कुरा। तर त्यो बाहिरी तबकाले चाहिँ कसरी अहिलेको प्रधानमन्त्रीलाई, नेकपा एमालेको अध्यक्षलाई, एउटा राष्ट्र नायकलाई कमजोर गराउन सकिन्छ भन्ने हिसाबले फालिएको यो एउटा यो चाहिँ प्रोपागन्डा मात्रै हो। अहिले नेकपा एमाले जस्तो पार्टी बालेनसँग जुझ्नुपर्ने, प्रतिवाद गर्नु सक्नुपर्ने कुरा के हामीले बुझेका छौँ त। म सहित बालेन, म भन्दैछु, म पनि बालेनको फ्यान हो, ठिक छ नि त।
तर तर यसो भन्छन् क्या,
काठमाडौँको महानगरपालिका बालेनले बनाओस् म चाहन्थेँ, म एकदम आशावादी पनि थिएँ। बालेनले आफैले घोषणा गरेको, आफैले पारित गरेको पुँजीगत खर्च 753वटा स्थानीय तहमध्येमा 100%, सके 100% नभए पनि 80-85 चाहिँ पुँजीगत खर्च बालेनले गर्छन् भन्ने मेरो विश्वास थियो। जब अहिले पुँजीगत खर्चको आर्थिक वर्षमा रेकर्ड आयो, जम्मा 19% मात्रै उनले पुँजीगत खर्च गरे। भनेपछि त बालेनजी कहाँ हुनुहुन्छ भन्ने कुरो त छर्लङ्ग देखिएन। एउटा टहरो भत्काएर होइन, एउटा मकै पोलेका चाहिँ तिनलाई चाहिँ उठाएर जुन चर्चा उहाँले कमाइरहनु भएको छ यो त होइन। तर पुँजीगत खर्च कति गर्नुभयो भनेर हेर्नुभयो भने त जम्मा 19% गर्नुभएको छ नि त। पुँजीगत खर्च गर्न नसक्नेले अनि यो देश बनाउँछ होइन, समाजलाई रूपान्तरणको अगुवाई गर्छ, भोलिको सम्भावित चाहिँ राष्ट्रिय फिगर हो भन्ने कुरा त देखिहाल्यो त। तर उहाँ बन्नुहोस्, देश चलाउनुहोस्, आउनुहोस्, यसमा त कुनै समस्या छैन त। तर 19% पुँजीगत खर्च गर्न नसक्नेले अनि धेरै कुरा गर्ने अनि एउटा राष्ट्र नायकसँग जुझ्ने कुरा त
तर यी सबै कुराहरू हेर्दा नि एमाले नेतृत्व विपक्षीप्रति अथवा चाहिँ नि जसले चाहिँ नि जो चाहिँ प्रतिपक्षीहरू हुन् उनीहरूप्रति चाहिँ सधैँ अनुदार रहँदै आयो भन्ने चाहिँ आरोप लाग्ने गरेको छ क्या।
हजुर होइन।
अहिले अरू अरू विषयहरूमा जोडेर हेर्दा पनि त्यसो देखिन्छ।
होइन नि, यस्तो अब जस्तै हाम्रो पार्टी अध्यक्षको एउटा मान्यता के छ भने खराब कुराहरू, खराब योजनाहरू, खराब विचारहरू, खराब दृष्टिकोणलाई बेलैमै परास्त गर्नुपर्छ भन्ने कुरा हो होइन। जस्तै अब एउटा पार्टीको चाहिँ जिम्मेवार मान्छेले कालापानी लिपुले लिम्बर्दा भारतको भन्दाखेरि त्यसलाई हाम्रो पार्टी अध्यक्षले भनी त हाल्यो भइ त हो, त्यसले भनेर के हुन्छ र भन्ने पोजिसनमा हाम्रो पार्टी अध्यक्ष हुनुहुन्न। खराब चिजलाई, खराब दृष्टिकोणलाई, खराब योजनालाई बेलैमा त्यसको परास्त गर्नुपर्छ भन्ने हो। जस्तै मानौँ हामीले संविधान बनाए बापत भारतले नाकबन्दी गरे होइन, त्यो बेलाका नेताहरूको कुरा सुन्ने हो भने भारतसँग नजुधौँ, एक मधेस एक प्रदेश बनाइदिउँ भनेर कुरा गरिरहेको थियो। केपी ओली अडान लिएको कारणले एक मधेस एक प्रदेशबाट देशलाई बचायौँ त हामीले होइन। अब होइन, अब यत्रो आन्दोलन उठ्यो, जातीय नाराको आन्दोलन उठिरहेको छ, त्यस कारणले जातीय राज्य बनाऊ भन्ने कुरामा थिए। सही माधव नेपालहरू, प्रचण्डहरू, सुशील कोइरालाहरू जातीय राज्य दिने पक्षमा हुनुहुन्थ्यो होइन। यसले देशलाई, राष्ट्रलाई, मुलुकलाई ठिक ठाउँमा पुर्याउँदैन भनेर उहाँले एक्लै प्रतिवाद गर्नुभयो, त्यो ठिक कुरा होइन र। त्यस कारणले हाम्रो पार्टी अध्यक्षको मान्यता के छ भने खराब चिजहरू, खराब विचारहरू, खराब दृष्टिकोणलाई बेलैमै यसलाई न्यूनीकरण गरिदिनुपर्छ, यसलाई परास्त गर्नुपर्छ भन्ने भएको हुनाले
खराब चिजहरूलाई न्यूनीकरण गर्नुपर्छ कि कहिलेकाहीँ चाहिँ त्यो शक्ति प्राप्त गर्ने सन्दर्भमा चाहिँ के काहीँ काहीँ त्यो प्राप्त गर्न सकिएन अथवा चाहिँ नि गाह्रो भयो भने त्यतातिर पनि अलि बढी ध्यान दिए हो कि, जस्तो उपसभामा खटाउने विषय हिजो चाहिँ त्यो कुरा उठेकै थिएन भनेर सदनमै बोल्नुभयो, तर चाहिँ 3 जना सांसदको कमी भएपछि त्यो विषय चाहिँ अगाडि बढेन भनेर जसरी बाहिर आइरहेको थियो नि, त्यो भने संवैधानिक परिषदमा चाहिँ अलिक कमजोर भयौँ भन्ने, प्रतिपक्षी हाबी भयो भन्ने त लागेकै थियो होइन।
हजुर होइन, यस नै यो चाहिँ जस्तै यसमा हाम्रो होइन, यसमा हाम्रो पार्टी अध्यक्षलाई, प्रधानमन्त्रीलाई त्यसै विवादमा ल्याउने काम गरियो। यो विषय अलि सुरुमा उठेको थियो अनि उपसभामुखले विज्ञप्ति निकाल्नुभयो, यसमा मैले गल्ती गरेँ भनेर महसुस गर्नुपछि यो कुरा आफै ओझेलमा परेको थियो। पछि एकाएक 19 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतकले आफै सदनमा त्यो कुरा उठाउनु भयो। नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई आक्षेप लगाएर त्यो कुरा उठाइसके त्यसको हामीले प्रतिवाद गऱ्यौँ। हामीले के प्रतिवाद कसरी गऱ्यौँ भने एउटा डिसेन्सन ल्याउने भनेर आशा गरेको मान्छेले फर्स्ट डिभिजन ल्यायो भने के हुन्छ? निराशा हुन्छ। सेकेन्ड डिभिजन पनि ल्याउँदैन भनेको चाहिँ सेकेन्ड डिभिजन ल्यायो भने के हुन्छ? आशावादी हुन्छ। हुनाले देश परिवर्तन गर्छौँ, हामी इमान्दार हौँ, अरू पार्टीभन्दा हामी चाहिँ एकदम इमान्दार छौँ, हाम्रो मूल्य मान्यता, हाम्रो निष्ठा, डिग्निटी भनेका मान्छेहरूको त हेरौँ न विगत सहकारीमा हेरौँ त्यस्तै हालत छ, अनि तपाईँको वैदेशिक रोजगारमा हेरौँ त्यस्तै हालत छ। अनि उपसभामुखले चाहिँ मैले जानेकै थिइनँ, त्यो लेख्दाखेरि पदको दुरुपयोग हुन्छ भने मलाई थाहै भएन।
त्यही तपाईँको उहाँले आफ्नो लेटर प्याड प्रयोग गरेर 8 जना मान्छेलाई चाहिँ पठाउनु भनेको त पदको दुरुपयोग होइन, दुरुपयोग हो नि त।
तर यही सुशासनका सन्दर्भमा पनि तपाईँहरू अरूका विषयमा चाहिँ कुरा उठाउनु नै भयो होइन, त्यो प्रश्न चाहिँ आफ्नोतर्फ सोझियो भने चाहिँ अनेक तर्क गरेर टार्न खोज्नुहुन्छ भन्छन् क्या।
होइन, हाम्रो तर्फबाट त के सोचेको छ, हामीले त कहाँ त्यस्तो गल्ती गरेका छौँ? एमालेका नेता कार्यकर्ताले गल्ती गर्यो भने हामीलाई बाँच्ने अधिकार रहन्छ, हामीलाई सास फेर्न पनि दिनेवाला छैन यहाँ त, नभेटाएर नपाएर मात्रै हो।
तपाईँका अध्यक्ष प्रधानमन्त्रीको विषयमा पनि कुरा उठ्या छ क्या, गृहमन्त्रीको विषयमा लामै कुरा उठ्या हो।
ल न, हाम्रो पार्टी म हजुरलाई प्रश्न के पार्न चाहन्छु भने यो निर्वाचनमा, गएको निर्वाचनमा नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी अनि त्यसपछि गएर तपाईँ पृथकवादी, विदेशी चाहिँ सबै शक्तिहरू मिलेर नेकपा एमालेलाई 4 सिटमा कायम गर्ने, नेकपा एमाले बेगरको नेपालको परिकल्पना गर्ने भनेर लागेका ती शक्तिहरूले यति लामो समयसम्म सरकार चलाए, 4 वर्षभन्दा बढी सरकार चलाए, त्यो बेला किन केपी ओलीलाई कारवाही गरेन? किन केपी ओलीलाई चाहिँ सम्बन्धित निकायबाट चाहिँ त्यसलाई दोषी करार गरेनन् भन्दा के हो भन्दाखेरि केपी ओलीलाई कसरी कमजोर गराउन सकिन्छ भन्ने षड्यन्त्र बाहेक अरू केही पनि होइन। यदि नेकपा एमालेका टोपबहादुर रायमाझी बाहेक उनी पनि त्यो काण्ड घटाएको माओवादी हुँदै हो, नेकपा एमालेका नेता कार्यकर्ताहरूले प्रमाणित हुने गरी कुनै घटना, कुनै भ्रष्टाचार गरेको भए नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई अहिलेको समाजले, अहिलेको नेकपा एमाले बाहेकका शक्तिहरूले नेकपा एमाले छोड्नेवाला छैनन्। त्यो हामीले बुझेका छौँ, त्यो त नपाएर मात्रै हो।
यदि त्यसो हो भने तपाईँ भएकै सदनमा पूर्व प्रधानमन्त्री अहिलेका प्रमुख प्रतिपक्षी दलका नेताले चाहिँ यो अनुसन्धान, भ्रष्टाचारमा अनुसन्धानको सुई चाहिँ यो सत्ताधारी दलहरूतिर सोझिन थालेपछि नयाँ समीकरण बन्यो भनेर सदनमै भन्नुभयो भने होइन, त्यो चाहिँ के हो त्यसो भए?
यहाँ के छ भने कसले अब हामी फाइल खोल्थ्यौँ, फाइल खोल्ने भनेको कुरा के अरे खुकुरी चुरोट जस्तो हो, निकालेर दिने। कति गैर जिम्मेवार, कति हल्का ढङ्गले चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डजीले चाहिँ पूर्व गृहमन्त्री रवि लामिछानेले हामी फाइल खोल्दै थियौँ। फाइल खोल्ने भनेको चाहिँ बच्चाहरूले होमवर्क गरे जस्तो हो, त्यसको प्रोसेस हुँदैन, त्यसको विधि हुँदैन, होइन? मुद्दा कहिले दर्ता भएको थियो? त्यसैले गर्दा के हो भने त्यो नेपाली जनतालाई भ्रममा पार्न सकिन्छ कि भन्ने दुराशायपूर्ण ढङ्गले राखेको अभिव्यक्ति हो। यदि त्यसो हो भने उहाँहरूले हामीले यी फाइल खोल्न लाएका थियौँ, यी फाइल यहाँ पुगेको थियो, छानबिन यो थियो, त्यो कुरो बाहिर ल्याए हुँदैन, त्यो त उहाँसँग थियो होला नि त।
समग्रमा अलि दम्ब बढ्या हो कि जस्तो साना दलहरूलाई पेल्न खोज्यो भनेर अभिव्यक्तिहरू आइरहेछ, बहुमतको दम्ब देखाउन खोज्यो अलिक फरक परिस्थिति आउन सक्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेछन्।
होइन, हामीले त अब सुन्नुहोस्, म भनौँ, यदि हामीले दम्म देखाउन खोजेको भए अब कुनै पनि मुद्दा नपाएर, कुनै पनि इस्यु नपाएर, होइन, त्यो हरेक पटक म पनि सदनमा हरेक पटक बोलेको छु, माओवादी हिंसा मैले पनि बोलेको छु, धेरै पटक धेरै बोलेका छन्। त्यो बेला कहिल्यै माओवादीले त्यो कुरो उठाएन, केही मुद्दा नपाएर अस्ति चाहिँ हाम्रो पार्टीको नेता योगेश भट्टराईले चाहिँ सदनमा आफ्ना कुरा राख्ने बेलामा माओवादी 10 वर्षीय युद्ध हिंसात्मक युद्धै हो, यही हामीलाई हिंसात्मक युद्ध भनेर 4-5 दिन सदन अवरोध गर्नुभयो, होइन? यदि माओवादीलाई पेल्न भएका त हामीले त्यो चाहिँ अहिले हामीसँग बहुमत थियो, काङ्ग्रेस र एमाले मिलेर हामीले सदनबाट हात उठाएर त्यसलाई पास गरिदिन्थ्यौँ त, होइन? त्यस कारणले अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार र अनि अहिलेका नेकपा एमाले नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूले अहिले दम्म प्रस्तुत गर्ने पोजिसनमा हामी छैनौँ। सबैलाई मिलाएर सबैको भावनाको प्रतिनिधित्व गर्दै देशमा जे जे समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ भन्ने छ। तर अब यो सरकारले नेपाली जनताले थाहा पाउने गरी काम गर्नुपर्छ।
अब यो अहिलेको समीकरण त्यसो भएपछि अहिलेको समीकरण बनिसकेपछि क्या तपाईँहरूको नेपाली कङ्ग्रेससँग खास गरी यो वामपन्थी दलहरूको विचार मिल्छ, यो मिल्छ भनेर भन्छन् क्या, अलिक बढी टसल चाहिँ प्रचण्डसँगै देखिन्छ, त्यो टसलको कारण के हो उसो भए?
हजुर हजुर हजुर। होइन, अब जस्तै प्रचण्डजी सरकारबाट चाहिँ बाहिरिएपछि अलि विक्षिप्त भएर नेकपा एमालेको एउटा आस्थामाथि, यसको डिग्निटीमाथि, यसको स्वाभिमानमाथि आँच आउने र समाजमा भ्रमित हुने गरी जे दृष्टिकोण उहाँले अगाडि सार्नुभयो त्यसको खण्डन पार्टी अध्यक्ष प्लस हाम्रो पार्टीका नेताहरूले त्यसको प्रतिवाद गरेको कुरा चाहिँ हो, होइन? अब 10 वर्ष हिंसात्मक युद्ध गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरामा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ। अनि नेकपा एमालेकै साथमा उहाँ प्रधानमन्त्री पनि बन्नुभयो, प्रधानमन्त्री बन्दा बन्दै चाहिँ जे जे सहमति गरेर अगाडि बढ्ने सङ्कल्प थियो त्यो सङ्कल्पलाई उहाँले धोका दिनुभयो। उहाँ आफैले बेइमान गर्ने, आफैले धोका दिने, अनि चाहिँ आरोप चाहिँ नेकपा एमालेलाई लगाउने, नेकपा एमालेको पार्टी अध्यक्षलाई लगाउने भएको हुनाले हामीले त्यसको प्रतिवाद गरेको हो। त्यसको प्रतिवाद गर्दाखेरि अब दुई कम्युनिस्ट पार्टीमा अलि जुवारी चलेको भने देखिएको, तर खराब कुरालाई खराब भनेर सही कुरालाई सही ठानेर अगाडि बढ्ने कुरा नै अहिलेको चाहिँ निकास हो।
भनेको वामपन्थी दलहरूमा चाहिँ त्यो विचार त मिल्दो रहेछ, व्यवहार चाहिँ अलि नमिल्दो रहेछ होइन त?
होइन, अब यसो अब अहिले हाम्रो पार्टीले के भनेको छ भने अब पुँजीवादी विचारको नेतृत्व नेपाली काङ्ग्रेसले गरोस्, समाजवादी विचारको नेतृत्व नेकपा एमाले गरोस्। अब कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेकपा एमालेलाई निर्णायक शक्तिको रूपमा स्थापित गर्ने गरी अहिले हामी अगाडि बढिरहेका छौँ। अब पार्टी एकता भन्दा जस्तै प्रचण्ड र केपी ओलीले त पार्टी एकता त हुँदो रहेन नि त। पार्टी एकता हुँदा तलका क्याडर मिल्न पर्दो रहेछ, ठुला नेताहरू मिलेर त पार्टी एकता त हुँदो रहेनछ। त्यस कारण अहिले नेकपा एमालेको नीति के हो भने अब ठुला नेताहरू मिलेर भन्दा तल ग्रासरुटमा भएका तलका नेता कार्यकर्ताहरू मिलाएर पार्टी एकता गर्दै जाने र कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा नेकपा एमालेलाई स्थापित गर्ने र समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकांक्षा पुरा गर्ने, नेपाली समाजलाई समाजवादी राज्य व्यवस्थातर्फ उन्मुख गराउने। समाजवादी राज्य व्यवस्था उन्मुख गराउने भनेको राष्ट्रिय पुँजीको निर्माण गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने भनेको देशमा उद्योग कल कारखाना खोल्ने, नेपाली युवाहरूलाई नेपालमा रोजगारी दिने, बाँझा जमिनहरूलाई उर्वरा भूमिमा रूपान्तरण गर्ने भन्ने कुरा हो। यो काम यो सरकारले गर्नुपर्छ।
त्यही त, अब वैचारिक हिसाबले अलि निकट हुनुपर्नेहरूको साथ छोडेर चाहिँ काङ्ग्रेसको साथ रोज्नुभयो तपाईँहरूले, सरकारको नेतृत्व पनि पाउनुभयो।
हो हजुर,
लाभदायक चाहिँ कति हुन्छ भन्ने लाग्छ यो समीकरणबाट नेकपा एमालेलाई चाहिँ?
होइन, अब होइन एमालेलाई होइन, मुलुकलाई लाभ हुनुपर्छ। यो सरकारले मुलुकलाई लाभ हुने गरी काम गरेन भने यो व्यवस्थामाथि प्रश्न चिन्ह उठ्छ। त्यस कारणले यो व्यवस्थामाथि प्रश्न चिन्ह उठ्ने भएको हुनाले यो सरकारले मुलुकको लागि, राष्ट्रको लागि, नेपाली जनताको लागि काम गर्नुपर्छ। जस्तै के के काम गर्नुपर्छ? पहिलो, यो सरकारले भूमिहीन सुकुम्बासी अव्यवस्थितहरूलाई जग्गा लालपूर्जा बाँड्न पर्यो। यो समस्या अब लामो समयसँग राख्न पाइँदैन, यो या त्यो नामले गर्न पाइएन भन्ने कुरा यसलाई अन्त्य गर्नुपर्छ। जस्तै यो सरकारले तुरुन्तै रात दिन लगाएर यो नारायणघाट बुटुल खण्ड जति जनताले शास्ति पाइरहेका छन् यो काम चाहिँ देखिने गरी, अनुभूति हुने गरी यो सरकारले काम गर्नुपर्छ। जस्तै अहिले यो देशमा जस्तै हर क्षेत्रमा भ्रष्टाचार छ, हर क्षेत्रमा पैसा नदिकन केही पनि काम हुँदैन भनेर जनगुनासो हामीले सुन्छौँ। यो कुरालाई अन्त्य गर्नुपर्छ र सुशासन कायम गर्नुपर्छ। अब तेस्रो भनेको जस्तै लामो समयसम्म यो संसद भवन बन्न सकिरहेको छैन, यो त बनाउनु पर्यो त। एउटा चाहिँ दुईवटा ठेकदार र अनि दुईवटा लेबर राखेर अनि हुन्छ, त्यसको स्पिड जनताले थाहा पाउने गरी काम गर्नु पर्यो। चौथो भनेको राष्ट्रिय गौरवको योजनाको गति अगाडि बढाउनु पर्यो, होइन। अब पाँचौँ भनेको रोकिएका विकास निर्माणका योजनाहरूलाई अगाडि बढाउनु पर्यो। शिथिल अर्थतन्त्रलाई अब गतिशील देखा परेको छ, अलिकति अहिले उत्साहित पनि छ नि क्षेत्र, त्यसलाई थप उत्साहित बनाउनु पर्यो। यी कामहरू गर्दै गयो भने सरकार भएको अनुभूति नेपाली जनताले पाउँछन्। त्यसो भयो भने जनताहरू चाहिँ दुईवटा ठुला दलहरू मिल्दा देशले परिवर्तन भएको अनुभूति दिन सकिन्छ। जस्तै नेपाली काङ्ग्रेस र नेकपा एमाले
तपाईँले त्यसो भन्दै गर्दा कतिपय नेपाली कङ्ग्रेसकै नेताहरू चाहिँ समीकरणप्रति सन्तुष्ट हुन सके जस्तो देखिँदैन उनीहरूकै बैठकमा पनि। यो अलि लाभदायक हुँदैन कि एमालेसँगको सहकार्य भने जस्तो सुनिन्छ।
होइन, अहिले चाहिँ यो सरकार, मैले भने नि, यो सरकार कसरी बनेको हो त भन्दा जनताको मागको यो केपी र देउपाको चाहिँ सुझबुझमा बन्या होइन कि जनताको प्रेसरमा बनेको होइन। यो व्यवस्थामा त्यो प्रश्न चिन्ह उठ्यो। त्यस कारण जसरी एमाले र काङ्ग्रेस मिल्दा बहुदलीय व्यवस्था आयो, एमाले र काङ्ग्रेस मिल्दा माओवादीले शान्ति प्रक्रियामा ल्यायौँ, एमाले र काङ्ग्रेस मिल्दा हामीले संविधान सभाबाट संविधान जारी गऱ्यौँ, होइन। एमाले र काङ्ग्रेसमा मिल्दा टिआरसी विधेयक पास भयो नि त, होइन, भएको छ नि त। त्यस्तै गर्दै अब यो नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा देशमा जे जे समस्याहरू छन् ती समस्याको समाधान हुने गरी जान पर्यो, संविधान संशोधन गर्नु पर्यो र जे जे कुरामा अवरोध छ त्यसलाई चाहिँ फुकाउनु पर्यो भन्ने जुन जनताको अपेक्षा छ, चाहना छ, त्यो कामलाई अब यो सरकारले अब यो दसैँ तिहारपछि गति दिने गरी, होइन, जनताले थाहा पाउने गरी, अब भाषण होइन, छेडछाड होइन, जनताले अनुभूति हुने गरी काम गर्न पर्यो भन्ने यो जनताको आवाज हो। यो आवाज, यो स्पिडलाई चाहिँ अहिलेको सरकारले पकड्छ र पकड्नुपर्छ।
लामै जान्छ होइन त समीकरण चाहिँ?
यो त अब हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ, जे सहमति गरेको छ त्योभन्दा 15 दिन अगाडि नै म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपालाई सत्ता हस्तान्तरण गर्छु भन्नुभएको छ, होइन। त्यस कारणले
तपाईँहरू त प्रतिस्पर्धी दल अलि टसलले अलि अगाडिसम्म जाँदैन कि भन्ने आशंका पनि गर्छन् क्या।
होइन, अब यो नेकपा एमालेकै हामीले बेइमानी गऱ्यौँ भने जाँदैन, नेपाली काङ्ग्रेसले बेइमानी गरे जस्तो मलाई लाग्दैन।
त्यसैले हामीले बेइमानी गर्ने पक्षमा हामी छैनौँ।
तर तपाईँकै अध्यक्ष अथवा अहिलेका प्रधानमन्त्री त्यो सहयात्रीप्रति अलि असहिष्णु हुनुहुन्छ भन्ने विगतले देखाउँछ भन्छन् क्या कतिपयले चाहिँ त्यो सत्ता हस्तान्तरण गर्नुभन्दा त्यो कुर्सी नै बाँच्छन् भनेर त्यो खालको आशंका पनि व्यक्त गर्छन्।
होइन, अब जस्तै नेपालमा समस्या के हो भने जे सहमति गरिन्छ त्यो सहमतिलाई कार्यान्वयन नगरेको इतिहास छ। त्यो इतिहासले मान्छेलाई झस्काइरहेको छ। कतै चाहिँ यो सात बुँदे सहमतिलाई अन्तिम आरोमा आएर केपी ओलीले कार्यान्वयन गर्नुहुन्न कि बेइमानी गर्नुहुन्छ कि भन्ने जुन प्रश्न उठी आशंका गरिरहेका छन्, त्यो आशंकालाई मेटाउनको निम्ति उहाँले के भनिसक्नुभयो भने यसपटक गरेको सहमतिभन्दा 15 दिन अगाडि नै म चाहिँ सत्ता हस्तान्तरण गरिदिन्छु भन्नुभएको छ। र यस विषयमा हाम्रो पार्टी अध्यक्ष खरो उत्रनुहुनुहुन्छ। हाम्रो पार्टी अध्यक्ष जे बोल्नुहुन्छ नि त्यो बोलेको कुरोमा अडिनुहुन्छ। बोलेको कुरोमा अडिने कोही पात्र हो भने त्यो केपी ओली हो, बोलेको कुरोमा अडिने कोही पात्र हो भने त्यो शेरबहादुर देउपा हो।
भनेकै समयमा उहाँले छोड्नुहुन्छ।
हामी भनेकै समयमा सत्ता हस्तान्तरण गर्छौँ र हामीले के भनेका छौँ भने सत्ता 2 वर्ष हाम्रो पार्टी अध्यक्षले यो सरकार नेतृत्व गर्नुहुन्छ, बाँकी 1 वर्ष शेरबहादुर देउपाले नेतृत्व गर्नुहुन्छ। चुनावमा हामी एकल एकल प्रतिस्पर्धा गरेर जसले बहुमत ल्याउँछ त्यसरी सरकार सञ्चालन गर्छौँ भन्ने कुरा सहमति छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सूर्य ढकाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।